नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एन्ड प्रोडक्शन।
आगामी जीटीए चुनावलाई केन्द्र गरेर हाम्रो पार्टी अध्यक्ष अजय एडवार्ड तथा टोलीले सुकेपोखरी, पोखरेबुङ तथा नागरी धर्जे समष्टिको भ्रमण गरेका छन्। नागरी धर्जे समष्टिमा समष्टि उम्मेद्वार मनिष राईको साथमा गरिएको उक्त चुनावी प्रचारमा अध्यक्ष एडवार्डले ब्ल्याक मनी सिन्टेक्समा राख्नुपर्ने बताउँदै विपक्षीमाथि कटाक्ष गरेका छन्।
ब्ल्याक मनी चाहिँ सिन्टेक्समा हाल्नुपर्छ, त्यही हो ब्ल्याक मनी र व्हाइट मनी। सो यो अन्त गर्नु हो भने, डरबाट मुक्त हुनु हो भने, नेता र उहाँको ठेकेदार र उनीहरूको सेने मेनेको अन्डरमा बस्नुहुन्छ भने चाहिँ 26 तारिक घरमै बस्नुहोस्, फेसबुक चलाउँदै कम्प्लेन गर्नुहोस्।
गोर्खा जनमुक्ति मोर्चाका महारानी शाखाका प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा, ट्रेड युनियनका पदाधिकारीहरू अनि सदस्यहरू गोर्खा जनमुक्ति मोर्चा त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। जोना तामाङद्वारा प्राप्त जानकारी अनुसार आज सामेल हुनेहरू 37 परिवार रहेका छन्। अनित थापाको सोचलाई समर्थन जनाउन नै उनीहरू पार्टीमा सामेल भएको बताइएको छ। यसैगरी दिलराम शाखाको गोर्खा जनमुक्ति मोर्चाबाट 16 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्।
हामी खासमा टोटल्ली चाहिँ हामी 25 घर थियौँ हो, 25 घर छौँ र अहिले हामी यसमा लगभग 15-16 जना चाहिँ छौँ र कतिवटा अब व्यस्तताले गर्दाखेरि अब उहाँहरू हुनु भएन र नारी मोर्चालाई चाहिँ अझ हामी चाहिँ शाखामै गएर नै हाम्रो अहिले जुन एरियाको क्यान्डिडेट हुनुहुन्छ नुरी शेर्पाज्यू, उहाँकै बाउले उहाँको तर्फबाट नै उहाँलाई फेरि नारी मोर्चालाई पनि हामी समर्थन गराउँदैछौँ र अब आउने दिनहरूमा अझै यस्तो समर्थन कार्य धेरै नै भएर जानेछ र हामी समर्थन गराउँदै जाँदैछौँ, पार्टीमा सम्मिलित गराउँदै जाँदैछौँ है। त्यही हो। गोर्खा जनमुक्ति मोर्चा सुनदा सब डिभिजनको चाहिँ अर्गनाइजेसन सेक्रेटरी थिएँ र समष्टिमा चाहिँ म भाइस प्रेसिडेन्ट थिएँ है।
सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङको नेतृत्वमा राज्यमा पहिलो पटक शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चाले आज आफ्नो निवास भिआइपी कोलोनीमा 4 जिल्लाका दुर्गम क्षेत्रका विद्यालयहरूलाई सवारी साधन वितरण गरेका छन्। कार्यक्रममा शिक्षा विभागका प्रमुख सचिव आर तेलाङ, शिक्षा विभागका सचिव डीसी नेपाल लगायत शिक्षा विभागका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। मिरिक थर्बो दोप्टिन समष्टिका जमनसिंह गाउँमा तृणमूल काङ्ग्रेस प्रार्थी मिलेश राईको पक्षमा चुनावी सभा सम्पन्न भएको छ। सभामा हिल तृणमूल अध्यक्ष एलबी राईको मुख्य उपस्थिति रहेको थियो। समष्टिका विभिन्न क्षेत्रहरूमा भ्रमण गर्दै निर्दलीय उम्मेद्वार राजीव राई आफ्नो चुनावी प्रचारमा लागि परेका छन्। भेटघाटको क्रममा आशीर्वाद लिनेको साथै भोटको अपिल पनि गरेका छन्। खरसाङको तीनधारे महानदी समष्टि अन्तर्गत रङटङदेखि शिवखोला सिमरिङ हुँदै महल्दीरामसम्म पुगेको पिडब्ल्युडीबाट निर्माण भइरहेको बाटो अविरल वर्षाको कारण आज बिहान सिमरिङ बस्ती स्थित अमुर डाँडामा पहिरोले गएर बन्द भएको छ। उक्त सडक हाल पिडब्ल्युडीले लिएर निर्माणाधीन भएको अवस्थामा पहिरो आएर सडक पुरै बन्द भएपछि स्थानीय बासिन्दाहरूले ठूलो समस्याको सामना गर्नु परेको बताइएको छ। नाम्ची जिल्ला प्रशासन केन्द्रको सम्मेलन कक्षमा आज अखिल सिक्किम सरकारी वाहन चालक संगठनको एक सभा सम्पन्न गरियो। सभाको मुख्य उद्देश्य संगठनका नयाँ केन्द्रीय समितिलाई स्वागत जनाउनु र संगठनको जिल्ला समिति चयन गर्नु रहेको थियो। सभामा संगठनका केन्द्रीय समितिका अध्यक्ष छोपेल दोर्जी भुटियाको मुख्य उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेन्ट के साथ।
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। अविरल वर्षाको कारणले खरसाङको तीनधारे क्षेत्रमा पनि पहिरो गएर NH 55 बाधित बनेपछि उक्त मार्गलाई जेसिबीले सफा गरेर खोलिएको छ। तीनधारेको रेलवे स्टेसन परिसरबाट गएको पहिरोमा पुरानो अस्पताल नजिक पहिरोको थुप्रो झरेर सडक बन्द भएपछि हाल सडक मार्ग खुलाउने कार्य सफल भएको बताइएको छ। हाम्रो पार्टी 38 नम्बर समष्टि उम्मेद्वार राजेश राईको चुनावी प्रचार प्रसार अभियान तीव्र रूपमा चलिरहेको छ। यसै क्रममा आज हाम्रो पार्टीद्वारा हाम्रो कालेबुङ लेखिएको भेस्ट सार्वजनिक गरिएको छ। स्वतन्त्र उम्मेद्वार राजेश थापाले आज हल्लनेदेखि सौरेनी बजारसम्म चुनावी प्रचार प्रसार गर्दै जनसाधारणबाट आशीर्वाद लिएका छन्।
नमस्ते, मेरो नाम अनिमा थापा हो र तपाईँहरू आउनुभयो होइन, धेरै राम्रो राम्रो कुराहरू गर्नुभयो र चिया बगानको श्रमिकहरूको मैले अघि भनिहालेँ ठुलो समस्या छैन होइन। अब हाम्रो वेजेस अलिकति बढ्नुपर्छ, अलिकति भन्दा पनि अहिलेको अब समय हेरेर 300, 350, 400सम्म त हामीले वेजेस पाउनुपर्छ। यो कमानको विषय लिएर म्याडम हाम्रो वन्दना राईले होइन एउटा उसको प्रोसेसले गरिदिनु हुँदैछ, कानुनी तौरले गरिदिनु हुँदैछ र उहाँलाई पनि हाम्रो एकदम सपोर्टै छ, हामीले गरिरहेकै छौँ। र दाजु पनि हाम्रै एउटा चिया बगानकै आमाको छोरा हो होइन, एउटा गोर्खे हाम्रो नाताले गर्दाखेरि।
पुल बिजनबारी गोक समष्टिका निर्दलीय उम्मेद्वार विनय सुब्बा चुनावी प्रचारको क्रममा गोक 1 ग्राम अधीनस्थको विभिन्न ग्राममा पुगी स्थानीय वासीहरूसँग भलाकुसारी गरेका छन्।
नमस्कार, गोग्राम 1 बिजनबारी समष्टि कमजोर शाखाबाट आज निर्दलीय क्यान्डिडेट हाम्रो युवा नेता विनय सुब्बाज्यू घर दैलो अभियान गरेर आइपुग्नु भएको रहेछ। यसर्थ यस कमजोर शाखाका हरेक पब्लिकहरू अन्यलमा रहेका थिए अनि उनीहरूको भित्र हृदयले पनि सोचिराखेका थिए। यसभन्दा अगाडि समयमा पनि यस्ता भोटहरू धेरै गुमिएर गएको थियो अनि हरेक नेताहरूलाई भोट लाएर आएको जनताहरू पब्लिकहरू छन्।
35 नम्बर समष्टिका भागोप्रोमो समर्थित एवं स्वतन्त्र उम्मेद्वार पंकज छेत्रीको निम्ति भोटको अपिल गर्दै कालेबुङ विधायकले समष्टि भ्रमण गरेका छन्। मानिसहरूलाई भोटको अपिल गर्दै विधायकले जीटीए व्यवस्थाको माध्यमद्वारा समष्टिको विकास हुने बताउँदै पंकज छेत्रीलाई विजयी बनाउन अपिल गरेका छन्। हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्डको परिवर्तनको यात्रा आज मिरिकमा आइपुग्यो। समर्थकहरूको व्यापक उपस्थिति रहेको उक्त सभामा अध्यक्ष एडवार्डले 23 नम्बर समष्टिका उम्मेद्वार विक्रान्त राई र 24 नम्बर समष्टिका उम्मेद्वार प्रशान्त लामाको पक्षमा चुनावी प्रचार गरेका छन्। आइतबार राति परेको मुसलधारे पानीले सिलगढीको मातीगढा स्थित बालासन नदीको वैकल्पिक पुललाई क्षतिग्रस्त बनाएको छ। पोख्रेबुङ चामङ 15 नम्बर समष्टिका निर्दलीय प्रार्थी देवेन्द्र गुरुङको चुनावी सभा पोख्रेबुङ बस्तीमा सम्पन्न भएको छ। बस्ती खण्ड नम्बर 2 लेप्चा गाउँ सार्वजनिक भवनमा सम्पन्न उक्त सभामा घोषणापत्र सार्वजनिक गरियो।
अर्को हाम्रो जुन चाहिँ घोषणापत्रको नम्बर 14मा पोख्रेबुङ चामङ समष्टि अन्तर्गत जति पनि पर्यटक स्थलहरू छन् यसको पुनर्निर्माण गरी पर्यटकलाई आकर्षित गर्न क्षेत्रीय पर्यटन व्यवस्था सुदृढ गराई सरकारी सहुलियत प्रदान गरिन पहल गरिनेछ। तपाईँहरूलाई जानकारीको लागि हाम्रो पोख्रेबुङ क्षेत्र एउटा एकदम एउटा राम्रो छ नि, सुन्दरीकरण भएको अवस्थित एकदम यो नेचुरल एसेट हो हाम्रो। यो नेचुरल एसेट हुँदा पनि तर हाम्रो के भने यहाँनिर हाम्रो जति पनि पर्यटक हामीले तपाईँहरूले अनुभव गर्नुभएको होला, हामीले जति पनि पोख्रेबुङ नागरी क्षेत्र या मा जति पनि हाम्रो पर्यटकहरू आउँछन् उहाँहरू हार्डली गयो भने तल टुक्रे मात्रै गएको छ नि, तर हाम्रोमा
35 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार दीप थापाले चुनावी अभियानलाई अघि बढाउँदै कालेबुङ नगरपालिका वार्ड नम्बर 1, 12 र 13 को भ्रमण गर्दै मानिसहरूसँग सम्पर्क गरेका छन्। भ्रमण अवधि वार्डवासीहरूको हरेक समस्याबारे जानकारी लिँदै आफूलाई भोट गरिदिने अपिल गरेका छन्।
आज हाम्रो तपाईँको वार्ड नम्बर 1 र वार्ड नम्बर 11 को दुईटा, तिनवटा, चारवटा बुथको थियो र आज हामी बिहानै वार्ड नम्बर 1 देखि हेरेर अहिले चाहिँ अलिकति लन्चको लागि बसिरहेको छौँ। अनि यो सकिसकेपछि सेकेन्ड हाफको चाहिँ हामी गोस्खानपट्टिबाट हामी यो मोटामोटी तपाईँको रुरल एरिया हाम्रो खासमा एउटै तपाईँको पञ्चायत पर्छ है, त्यो चाहिँ हामीले घुमिसक्यो प्राय प्राय।
नागरी धजे समष्टिबाट जीटीए चुनावमा उठेका निर्दलीय प्रार्थी एसके राईको समर्थनमा एउटा चुनावी सभा धजे बस्ती बस बिसौनी परिसरमा सम्पन्न गरियो। समर्थकहरूको व्यापक उपस्थिति रहेको उक्त सभामा घोषणा पत्रमा उल्लेखित विविध विषयबारे जानकारी गराइयो। हस्, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।